फेरि पनि एकपटक स्वागत छ मेरो युट्युब च्यानल थापा बाबु 6 भ्लगमा है। के चाहिँ सबैजना सन्चै अनि आरामै हुनुहुन्छ होला यो है। म पनि एकदम सन्चै अनि आरामै छु। अनि आजको मेरो ड्युटी भनेको अनि आजको मेरो काम भनेको चाहिँ अब हाम्रो घरमा अहिले प्रशस्त मात्रामा के भनौँ डल्ले खुर्सानीको बोट एकदम राम्रो हुँदै गएको छ है। त्यही भएर अनि मम्मीले चाहिँ खाली बस्नुभन्दा त त्यो डल्ले खुर्सानी अलिकति चेक हुने तरिकाले उ गरेर राख्नु बाबु, बार बाँधेर राख भन्नुभएको थियो है। अनि त्यही भएर आजको काम भनेको आजको ड्युटी मेरो काम भने पनि त्यही हो, दिनभरि बस्ने अनि त्यतिकै बस्नुभन्दा त गर्ने भनेर म गर्न लागेको है। अनि बाँकी सामानहरू मैले सबै पुऱ्याइसकेँ। अनि अब थोरै यति त्यो बाँध्ने कुरा मात्रै छ। अनि त्यो चाहिँ मैले भिजाएर राखेको छु है, देख्न सक्नुहुन्छ। यो चाहिँ म अघि नै भिजाएर राखेको थिएँ कि यो अलिक नरम हुनुपर्छ, तर यो साह्रै साह्रै छ। धाराको यहाँ छोडेको कि पानी अफ गरिदिनु भएछ बाबालाई। म यसलाई अलिकति पानी छोडेर यत्तिकै जान्छ, पानी छोडेर कलिलो हुन्छ नि त, अनि बाँध्न अलिक सजिलो हुन्छ मलाई, नरम हुन्छ। कलिलो चाहिँ के भन्नु नरम हुन्छ पानीमा भिजायो भने। अनि यो चाहिँ खन्योको ऊ हो लहरा, कामहरू गर्न सजिलो हुन्छ, मतलब बाँध्न डोरी रसिदहरू चाहिँदैन अरू। यसले काम चलेर हुन्छ हाम्रो गाउँघरमा चाहिँ है। अनि ल यसलाई म यत्तिकै सानो थोरै पानी भन्दा पनि यो निकालेर ल ल यसलाई म यसो यत्तिकै छोडिदिन्छु। बाँकी काम चाहिँ अहिले बाँध्ने बेलामा आम्ला लिन घरमा एक्लै हो, अरू चाहिँ बाँकी अहिले लिन आउँछु है, चाहिने मतलब बाँध्ने बेलामा छु। यो खुर्सानीको बोट लाग्यो, म नजिकबाट देखाउँछु एकछिनमा। पर्सिको सागहरू पनि दामी भएर जान्छ त आज खाएको थोरै। यो यहाँको चाहिँ यो मैले यो हाँसी अनि यो अघि नै ल्याएर राखिसकेको थिएँ, यो हटाउँछु है म एकछिनमा, यो हटाएर गरौँ ल। यसलाई झिकाइदिन आएको म चाहिँ टेका। दामी दामी दामी। ल अब खाल्डो खन्ने तर्खरमा है। ढुङ्गा हाल्यो भने बज्यो हुन्छ है, म त्यही भएर ढुङ्गा हाल्नु। फाइनली चारवटा खम्बा कम्प्लिट गरिसकेँ। ल फाइनली मैले ल्याएँ। अनि त्यो दुईवटा बाँस पनि लिएर आएको। अब यो सपना चेन्ज गरौँ जस्तो लागेको खै के हुन्छ, यो अलिक चित्त परेन मलाई।
फाइनली यो त कम्प्लिट भइसकेको छ। अब अर्को है त। ल फाइनली काम सकिसकेको छ। अब त्यही हो, यो कस्तो भयो मैले बनाएको अहिले म त देखाउँछु है हजुरहरूलाई। हेर्न सक्नुहुन्छ यस्तो भइसकेको छ है, अलिकति सेम भयो यो, किनभने हावाहुरी लाग्यो भने चाहिँ त्यो धर्ने दायाँ बायाँ हुने सम्भावना हुन्छ नि त, धर्ने हावाहुरी लाग्यो भने धर्ने सम्भावना हुन्छ। त्यही भएर मैले त्यो क्रस राखिदिएको छु बिचमा। यस्तो भयो भने चाहिँ अलिक सेफ हुन्छ, हल्ले पनि हलेन कि नहलेर हलिन्छ है। त्यही हो, आजको काम सक्यो। त्यही हो, मेरो सानो यो दायाँ बायाँ गरेको भिडियोलाई हेरेर धेरैभन्दा धेरै माया गरिदिनु होला। Do like, do comment and do subscribe my YouTube channel.